दोलखाका स्थानीय तहले कृषिलाई मुख्य प्राथमिकता दिएर बजेट विनियोजन गरेका छन्, तर विनियोजित बजेट किसानका बारीसम्म पुग्न सकेको छैन। व्यावसायिक कृषिमा लागेकाहरु पनि बजारमा कृषिजन्य वस्तु लैजाने बेलामा सडककै कारण समस्यामा पर्दै आएका छन्।
दोलखाको मेलुङ गाउँपालिकाले 2 करोड भन्दा बढी बजेट कृषि क्षेत्रका लागि छुट्याएको छ। जिल्लाका अन्य 8वटा स्थानीय तहले पनि कृषिलाई प्राथमिकतामा राखेर झन्डै 20 करोड रकम छुट्याएका छन्, तर उक्त रकम किसानको खेतबारीसम्म पुग्न सकेको छैन। व्यावसायिक रूपमा कृषिमा लगानी गर्दै आएकाहरू पनि सडकको दुरावस्थाकै कारण कृषि उपज बेचबिखन गर्न नसकेर पेसाबाटै विस्थापित हुने क्रम बढ्दो छ।
उत्पादन बजारमा लान सम्भव थिएन। अनि गाउँमा बोकेर लिएर जाने, गाउँ गाउँमा बोकेर लिएर गएर ढुवानी गरेर बेचेको हो मैले चाहिँ।
स्थानीय तहहरू विकासका नाममा सडकलाई मुख्य आधार मानेर सडक खन्ने होडबाजीमा छन्, तर कुनै पनि स्थानीय तहले किसानका लागि लक्षित गरेर कृषि सडक बनाउन भने ध्यान दिएका छैनन्। त्यस्तै परम्परागत खेती किसानी गर्दै आएका किसानलाई व्यावसायिक बनाउने कुनै ठोस योजना पनि स्थानीय तहले ल्याएका छैनन्। पुरानै शैलीका कनिका छराई बजेट वितरण प्रणाली अपनाउँदा नयाँ व्यावसायिक किसान बढेका छैनन्।
कृषि समितिको बैठक बसेर कसलाई दिँदा उपयुक्त छ, कसलाई नदिँदा पनि हुन्छ भनेर अझ तपाईँको हामीले दिँदाखेरि चाहिँ कृषि सहकारीलाई पनि हामीले प्रोत्साहन गरिरहेका छौँ।
स्थानीय तह आएसँगै 10 गुणा बढी बजेट जिल्लाभर कृषिमा छरिएको छ, तर साना तथा मझौला किसानले त्यसको कुनै महसुस गर्न पाएका छैनन्। साना किसानहरूले परियोजना प्रस्ताव बनाउन नजान्ने र त्यस्ता किसानलाई स्थानीय तहले सहजीकरण नगर्दा बजेट बढेको महसुस साना र सीमान्तकृत किसानले नपाएका हुन्। कृषिको अनुदान वितरणलाई साना किसानसम्म पुर्याउने व्यवस्था मिलाउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, चरीकोट, दोलखा।